दर्शकवृन्द नमस्कार, तपाईलाई मिसन टुडेमा स्वागत छ। हामी यतिखेर कोहलपुर नगर खेलकुद विकास समितिमा छौँ र नगर खेलकुद विकासले अबको आगामी चैत 22 देखि 30 गतेसम्म चाहिँ नगर स्तरीय फुटबल खेलकुद प्रतियोगिता 2081 सञ्चालन गर्दैछ र यस प्रतियोगिताको तयारी के भइराखेको छ र यो प्रतियोगिता सञ्चालन गर्नुको उद्देश्य के हो, यस विषयमा चाहिँ हामी नगर खेलकुद विकास समितिका अध्यक्ष चक्र चिमाला छेत्रीसँग कुराकानी गर्दैछौँ। तपाईलाई मिसन टुडेमा स्वागत छ।
नमस्कार, धन्यवाद।
यो जुन 22 देखि 30 गतेसम्म नगर खेलकुद विकास समितिले नगर स्तरीय फुटबल प्रतियोगिता 2081 सञ्चालन गर्दैछ, यसको मुख्य उद्देश्य चाहिँ के हो यो सञ्चालन गर्नुको?
यसको मुख्य उद्देश्य भनेको अब कोहलपुर नगर खेलकुद विकास समितिले चाहिँ यहाँका स्थानीय खेलाडीहरू चाहिँ अब उत्पादन गर्ने हिसाबले चाहिँ यहाँका खेलाडीहरू चाहिँ प्रत्येक वडाका खेलाडीहरूलाई चाहिँ हामीले 15वटा वडाका खेलाडीहरूलाई खेलाएर अनि पछि त्यहाँका दक्ष खेलाडीलाई चाहिँ हामीले समावेश गरेर कोहलपुरमा चाहिँ एउटा टिम हामी एउटा बनाउँदैछौँ। त्यो टिम चाहिँ कोहलपुर रेसिङ सारा क्लबले नेतृत्व गर्दैछ भनौँ। त्यो टिमको नेतृत्व कोहलपुर रेसिङ साराले गर्छ। त्यो कारण हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ यहाँका खेलाडीहरूलाई चाहिँ अब वडामा मात्रै सीमित भएर भएन, नगरमा मात्रै सीमित भएर भएन, अब बाहिर पनि खेल्नुपर्छ। अब हामीले पनि कोहलपुरको प्रतिनिधित्व गरेर बाहिर ठुल्ठुला प्रतियोगिताहरू खेल्नुपर्छ भने चाहिँ हामीले अब जस्तै नवलपरासी गोल्ड कप भयो, राइनो गोल्ड कप भयो, यो ठुल्ठुलो प्रतियोगितामा हामी भाग लिँदैछौँ बाँकी जिल्लाको प्रतिनिधित्व गरेर। त्यसको लागि चाहिँ हामी यो खेलाडी सेलेक्सन प्लस यहाँका खेलाडीहरू चाहिँ फुटबलमय अथवा लागु औषध दुर्व्यसनीमा नफसुन्, यहाँका खेलाडीहरू चाहिँ नितान्त खेलकुदमा चाहिँ लागुन् भनेर चाहिँ हामीले यो प्रतियोगिता आयोजना गरेको।
जस्तै खेल क्षेत्रमा पछिल्लो समय युवाहरूको आकर्षण पनि बढ्दो छ, यो चाहिँ र एउटा फुटबलमा आफ्नो प्लेटफर्म राम्रो पनि पाउने अवसर पनि हुन सक्छ यसले, हैन? यसमा चाहिँ कति उमेर समूह केही तोकिन्छ या तोकिँदैन, के कसरी सञ्चालन गर्नुहुने?
यस्तो हो, अब हाम्रो कोहलपुर नगरपालिकाभित्र हामीले अहिले बिरबल एकाडेमी छ, बिरबल एकाडेमीमा पनि ग्रासरुटको बच्चाहरूलाई चाहिँ ट्रेनिङ भइरहेको छ। हाम्रो अखिल नेपाल फुटबल सङ्घका केन्द्रीय सदस्य भोजराज शाहीज्यूले चलाउनु भएको छ। अनि त्यसपछि रेसिङ साराको आफ्नै फुटबल ग्रासरुटको फुटबल एकाडेमी छ, उहाँ हामीहरूकोमा पनि 77जना बच्चाहरू छ। हाम्रो नितान्त भनेको यहाँका ग्रासरुटका बच्चाहरूलाई फुटबल सिकाउने र फुटबल खेलाडी, राम्रो फुटबल खेलाडी उत्पादन गर्ने हाम्रो लक्ष्य हो। अनि पछि हाम्रो नगरको लक्ष्य पनि के हो भनेपछि राम्रो खेलाडीलाई चाहिँ हामीले प्रोत्साहन गरौँ न त, उहाँहरूलाई पनि घाँसपास कपासको व्यवस्था गरे जस्तै उहाँहरूलाई शिक्षामा अब राम्रो खेलाडी अब जस्तै भनौँ अब आर्थिक विपन्न परिवारका बच्चाहरू हुन्छ, त्यहाँहरूलाई चाहिँ हामीले प्रोत्साहन गरेर कसरी हुन्छ, अब स्कुलसँग समन्वयन गरेर हुन्छ कि नगर खेलकुदले, स्थानीय सरकारले समन्वयन गरेर, क्लबले समन्वयन गरेर यिनीहरूको छात्रवृत्तिको कुरा हुन्छ, यिनीहरूलाई प्रोत्साहन गरेर खेलाडीलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हाम्रो लक्ष्य हो।
जस्तै 15 वडाबाट उपस्थित हुने भनिएको छ, यसलाई चाहिँ कसरी लिनु भएको छ र उपस्थितिको लागि चाहिँ 15 वडामा चाहिँ कुनै वडामा चाहिँ धेरैजना खेलाडीहरू पनि हुन सक्छन्, त्यसमा पनि छनौट भएर त्यहाँबाट ल्याउँछन् अथवा कसरी समन्वय गरिराख्नु भएको छ वडासँग?
यस्तो भइरहेको छ, हामीले हिजोसम्म चाहिँ 18जना प्लेयर, 16जना प्लेयर, टिम कोच र टिम म्यानेजर गरेर 18जनाको नेम लिस्ट आउट गरेका छौँ। अनि अहिले पनि त्यही कुरा भइरहेछ। अरू वडाले सर अब यो 18जना प्लेयर गराउनुपर्छ भन्ने हिसाबले गर्दाखेरि अहिले हामीले 18जना प्लेयर र टिम कोच टिम म्यानेजर गरेर 20जना राखेका छौँ। अब यस्तो खेल्ने त 11जना प्लेयरहरू सबै एक्स्ट्रा हो, राम्रो प्लेयरहरू अब उहाँहरूले आफै सेलेक्सन गरेर टिममा पारेर 20जना खेलाडीहरू एउटा टिमबाट 20जना आउनुहुन्छ एउटा वडाबाट। त्यो कारणले चाहिँ हामीले निष्पक्ष रूपले हाम्रो कोचहरू 3-3वटा प्रशिक्षकहरू छन्, ती प्रशिक्षकहरूले हाम्रो सिलेक्सन गरेर चाहिँ हामीहरूलाई डाटा दिनुहुन्छ, नगरलाई चाहिँ डाटा दिनुहुन्छ। हामीले त्यही अनुसार चाहिँ हामीले क्लोज गेम राख्छौँ। क्लोज गेम राखिसकेपछि हामीले समन्वयन गर्नुपर्ने स्कुलसँग हुन्छ कि स्थानीय सरकारसँग हुन्छ कि हामीले समन्वयन गरेर उहाँहरूको अब छात्रवृत्ति लगायत हामी उहाँहरूलाई प्रशिक्षण दिने कार्यक्रम हुन्छ कि अब क्लोज गेममा खेलाडी नितान्त खेलाडीलाई हामीले सिकाउनु पर्ने ट्रेनिङ क्लोज गेममा राख्ने कुरा हुन्छ कि हामी सबै समन्वयन गरेर हामी अगाडि बढ्छौँ।
जस्तै यो 22 देखि 30 गतेसम्म सञ्चालन हुँदैछ, यसको चाहिँ सहभागिताको हिसाबले जस्तै पहिला हजुरले रेसिङ सहारा क्लब र त्यसै साथसाथै यो मुख्यमन्त्री गोल्ड कप पनि सम्पन्न गरिसक्नु भएको छ, एकदमै उत्साह पनि छ र यसमा टिममा चाहिँ एकदमै पहिला पनि तपाईँको थोरै त्यो अनुभव पनि सेयर गरिदिनुहोस् र तपाईँले कसरी चाहिँ निम्नवर्गीय खेलाडीहरूलाई पनि त्यहाँ समावेश गरेर अहिले राष्ट्रिय स्तरमा पनि खेलिराखेका छन्, यसबारेमा पनि थोरै जानकारी गराइदिनु न।
यस्तो अब हामीले ग्रासरुटको बच्चा मात्रै नभएर हामीले अन्डर 18 भयो, 19 भयो, 20 को बच्चाहरू हामीसँग सिनियर टिमको बच्चाहरू पनि छ। अब हाम्रो क्लब जस्तै वार्ड नम्बर 2 मा भएको क्लब भएको कारणले गर्दा हामीले वार्ड नम्बर 2 को जस्तै जनप्रकाश बम भाइ अहिले 19 को नेसनल टिममा पर्नु भएको हो, हामीले ट्रेनिङ गराएको बच्चा हो। त्यस्तै बच्चाहरू चाहिँ हामी अहिले हाम्रो स्थानीय सरकारले अब हाम्रै कोहलपुर नगरपालिकाबाट 3 जना बच्चाहरू चाहिँ अहिले लुम्बिनी फुटबल एकाडेमीमा ट्रेनिङ गरिरहेका छन्। उहाँहरूको नितान्त उहाँ हामी खेलाडी उत्पादन गर्नको लागि उहाँ हामीले नेपाल पुलिस स्कुलसँग समन्वय गरेर उहाँहरूलाई निःशुल्क पढाइरहेका छौँ, ट्रेनिङको व्यवस्था गरिरहेका छौँ। उहाँहरू चाहिँ अब त्यस्तै गरेर अब आउने वडामा पनि हामीले सिलेक्सन गरेर राम्रो खेलाडी उत्पादन गरेर चाहिँ अब यस्तै एकाडेमीमा भर्ना गरेर हुन्छ कि हाम्रै रेसिङ साराको फुटबल सिनियर टिममा राखेर हुन्छ कि उहाँहरूलाई प्रशिक्षण गराएर ठुल्ठुला प्रतियोगिताहरू मात्रै खेलाउने हो। अनि त्यसपछि चाहिँ हामीले त्यो प्रतियोगिता मात्रै खेलाउने हाम्रो लक्ष्य होइन, जिल्लामा भएको ए डिभिजन जिल्ला लिगमा पनि हामी समावेश गराउने हो। हाम्रो प्रतिनिधित्व त्यहाँ हुने हो। कोहलपुर रेसिङ सारा क्लबको टिमबाट मात्रै नखेल्ने होइन कि कोहलपुरको प्रतिनिधित्व गर्ने हो। त्यो जिल्ला लिगमा पनि ए डिभिजन जिल्ला लिग खेल्नको लागि हाम्रै टिम एउटा अहिलेदेखि नै हामी निर्माण गर्दैछौँ। दक्ष खेलाडी भयो भने बल्ल हामी अगाडि बढ्छौँ जस्तो मलाई लाग्छ।
जस्तै अघि तपाईँले थोरै लागु औषधको कुरा पनि जोडिराख्नु भएको छ। लागु औषधले पनि एकदमै खेलाडीहरूले जुन आफूले पाउनुपर्ने प्लेटफर्म नपाएर गलत बाटोतिर लागेको पनि पाइराखेको छ होइन? यसले चाहिँ कसरी हेल्प गर्छ होला र तपाईँहरूले सहभागी पनि कसरी गराउनुहुन्छ, त्योबाट पनि केही कसरी चाहिँ खेलप्रति उत्प्रेरणा गर्न र त्यसप्रति जागरुक गर्नका लागि चाहिँ यसलाई चाहिँ कसरी लिनुभएको छ?
यस्तो हामी यो नेपालको एकदमै यो पश्चिम क्षेत्र हो, त्यही पनि बाँके भनौँ, फुटबल मात्रै होइन जुनसुकै खेलमा पनि एकदमै पछाडि भएको जिल्ला हो। त्यसपछि अब हामी सीमासँग जोडिएको जिल्ला छ बाँके। यहाँ अब हाम्रो गाउँघरमा भयो, हाम्रो नगरमा भयो, हाम्रो जिल्लामा भयो, लागु औषध दुर्व्यसन एकदमै धेरै बढिरहेको छ। यसलाई न्यूनीकरण भनेकै खेलकुदको माध्यमबाट न्यूनीकरण गर्न सकिन्छ। त्यसमा लागु औषधमा फँसेका व्यक्तिहरू सबै खराब हुनु भन्न पनि सकिँदैन। तिनीहरूलाई हामीले कन्भिन्स गर्ने हो, तपाईँहरू खेलकुदको क्षेत्रमा लाग्यो भने तपाईँहरू यस्तो कुलतबाट टाढा हुनुहुन्छ है, तपाईँलाई खेलकुद क्षेत्रको यस्तो यस्तो हो भनेर हामीले बुझाउन पनि सक्नुपर्छ जस्तो मलाई लाग्छ।
जस्तै अहिले तपाईँ नगर खेलकुद विकास समितिको अध्यक्ष पनि भर्खरै हुनुभएको छ, तपाईँका आगामी योजनाहरू के छन्, के छ, यस विषयमा पनि थोरै जानकारी गराइदिनु, आज अवसर पनि जुरेको छ।
अब हाम्रो योजना भनेको त थुप्रै छ नगर खेलकुद विकास समितिको। जस्तै अब हामीले ताइक्वान्डो प्रतियोगिता पनि हामी गर्ने तयारीमा छौँ। त्यसपछि हामी अब अहिले नगर स्तरीय फुटबल टुर्नामेन्ट गर्ने, यो सँगसँगै हामीले चाहिँ एउटा सिए लाइसेन्स कोचिङ कोर्स अब गर्न पायो भने र रेफ्री ट्रेनिङ एउटा सञ्चालन गर्न पायो भने, अब रेफ्री ट्रेनिङ भयो भने हाम्रो यो कोहलपुरमा अहिले बाँके जिल्लाकै कुरा गर्दा रेफ्रीहरू छैन, अब लाइसेन्स प्राप्त रेफ्रीहरू छैनन्। अनि कोचको कुरा गर्दाखेरि अब एक दुईजना कोचहरू हुनुहुन्छ। अब हामीले दक्ष कोचहरू अझै पनि हामीले सी लाइसेन्स गराउन सक्यौँ भने, हाम्रै यस नगरभित्र 15वटा कोच निर्माण गर्न सक्यौँ भने 15वटा वडामा हाम्रो सबै कोचहरूले ट्रेनिङ गर्यो भने पनि केही नभए भने एउटा 15वटा क्लब अथवा वडाहरूको टिमबाट दक्ष खेलाडीहरू 5-5 जना आयो भने पनि 15 5 75 जना खेलाडी उत्पादन हुन्छन् जस्तो मलाई लाग्छ। त्यो हिसाबले हामी भावी योजनाका साथ अब कोहलपुरलाई हामीले अब आउँदो संस्करणमा चाहिँ सी क्वाली खेलाउने कि काठमाडौँमा लगेर कोहलपुरको प्रतिनिधित्व गरेर कोहलपुर नगर भनेर एउटा टिम बनाएर सी डिभिजन खेलाउने कि भन्ने हामी तयारीमा पनि जुटेका छौँ। यो लक्ष्यसहित अब हामी अगाडि बढेका छौँ। अब थुप्रै छन् हाम्रो योजनाहरू त अरू पनि, अब खेलकुदको, भलिबलको, फुटबलको, ताइक्वान्डो, कराते भयो, हामीले यसलाई चाहिँ विधागत रूपमा राखेका छौँ। अब सबै चाहिँ हामी क्रमशः गर्दै जानेछौँ। अब अहिले नगर 22 गतेदेखि 30 गतेसम्म नगर स्तरीय फुटबल हुन्छ, त्यसपछि हामी लगत्तै ताइक्वान्डो प्रतियोगिता गर्छौँ।
ए जस्तै अब त तयारी चाहिँ के कसो गरिराख्नु भएको छ नगर स्तरीयको?
नगर स्तरीयको तयारी सम्पूर्ण पुरा भइसकेको छ, 90% काम त पुरा भइसकेको छ। अब हामीहरूको त्यहाँ बाउन्ड्री लगाउनेदेखि लिएर सबै काम हाम्रो साथीहरूले गरिराख्नु भएको छ। त्यसपछि अहिले जे होस् अब अरू अब हजुरले हिजो मात्रै देख्नुभयो पत्रकार सम्मेलन भएको छ। अब हाम्रो अरू अफिसियलहरूसँग गर्नुपर्ने कुराहरू र वडासँग समन्वयन गर्ने कुराहरू हाम्रो सबै जे होस् राम्रै भइराखेको छ।
आर्थिक रूपमा के छ राशि चाहिँ, यसमा पनि जानकारी गराइदिनु।
यसको राशि चाहिँ यस्तो हो, राशि चाहिँ अब स्थानीय सरकारको, अब त्यही पनि अब सरकारले आयोजना गर्न लागेको एउटा नगर खेलकुद विकास समितिले आयोजना गर्न लागेको यो पहिलो हो नगर स्तरीय फुटबल टुर्नामेन्ट। यसको राशि चाहिँ पहिलो हामीले 75,000 राखेका छौँ। त्यसलाई हामीले 35,000 राखेका छौँ र थर्ड हुने अथवा फेयर प्ले एवार्ड भन्छ अनुशासन टिमको पुरस्कार हामी एउटा कुनै टिमलाई दिनेछौँ, त्यो विधाको राखेका छौँ। र best coach, best keeper, best defence, उत्कृष्ट मिडफिल्ड, हाई स्कोरर गरेर हामी सबै विधाको चाहिँ हामीले ट्रफी र मेडलको व्यवस्था गरेका छौँ। अनि त्यसपछि चाहिँ हामीले अब यो टाढाबाट आउने अफिसियलहरूको चाहिँ खर्च अब हामी स्वयं आफैले नै उहाँहरूलाई व्यवस्थापन गरिदिनेछौँ। र हामीले यो 15वटा वडाका टिमहरूलाई चाहिँ अब सबैले फरक फरक जर्सी लगाउनु पर्ने भएको कारणले फुटबलमा जर्सी पनि नगर खेलकुद विकास समितिले उपलब्ध गराउनेछ।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा के भन्न चाहन्छु भने कोहलपुर नगरपालिकाभित्र भएको यो नगरस्तरीय फुटबल टुर्नामेन्टमा आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, पत्रकार मित्रहरू अनि खेलप्रेमी साथीहरूले चाहिँ यसलाई सबैले मुख्यमन्त्री कोहलपुर गोल्ड कप जस्तै तपाईँहरूले पनि यसलाई सहयोग, साथ, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।